नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। सरकारले सार्वजनिक सेवामा लाग्ने समय एक तिहाईले घटाउने तयारी। सरकारले आफ्नो साझा न्यूनतम कार्यक्रम सार्वजनिक। शेरबहादुर देउवा नेतृत्वको सरकारले आउँदो चैतसम्ममा सबै नेपालीलाई कोरोना भाइरस विरुद्धको खोप दिइसक्ने प्रतिबद्धता, निशुल्क रूपमा खोप दिने। उदयपुरको त्रियुगा नदीमा निर्माणाधीन अवस्थामा रहेको पुल बगाएको विषयमा प्रदेशसभामा चर्को बहस, कारबाहीका लागि संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग। नेपालमा आइतबार एकैचोटि 55 जनाको मृत्यु, देशभर 2548 जना संक्रमित थपिए। झापा भद्रपुर नगरपालिका 3 किचकबदबाट भारतका श्रवण राय ब्राउन सुगरसहित पक्राउ। विराटनगरबाट जुवाको खालबाट 12 जना पक्राउ। र धनकुटाको पाक्रीबास नगरपालिकाद्वारा व्यावसायिक कफी खेती सुरु। अब खबर विस्तारमा। सरकारले सार्वजनिक सेवामा लाग्ने समय एक तिहाईले घटाउने तयारी गरेको छ। आइतबार सरकारको साझा न्यूनतम कार्यक्रम सार्वजनिक गर्ने क्रममा सरकारले सार्वजनिक सेवा प्रवाहमा लाग्ने समय एक तिहाईले घटाउने लक्ष्य लिएको बारे जानकारी गराएको छ। कार्यदलका संयोजक पूर्णबहादुर खड्काले कार्यालयमा आवश्यक स्रोत साधन थप गर्दै सेवा प्रवाहलाई अनलाइन सेवामा लाने तयारी गरिएको बताउनुभयो। उहाँले सेवा प्रवाहलाई विकेन्द्रीकृत गरेर सार्वजनिक सेवा प्रवाहमा लाग्ने समय एक तिहाईले घटाउनुभयो। आज त्यसबारे जानकारी दिनुहुँदै भ्रष्टाचार नियन्त्रणका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई स्रोत साधन उपलब्ध गराउने बताउनुभयो। उहाँले राष्ट्रिय सतर्कता केन्द्रलाई थप प्रभावकारी बनाउने सरकारको लक्ष्य रहेको समेत बताउनुभयो। शेरबहादुर देउवा नेतृत्वको सरकारले आउँदो चैतसम्ममा सबै नेपालीलाई कोरोना भाइरस विरुद्धको खोप दिइसक्ने जनाएको छ। सरकारले साझा कार्यक्रम सार्वजनिक गर्ने क्रममा आउँदो चैतभित्र सबैलाई निशुल्क रूपमा कोरोना भाइरस विरुद्धको खोप दिने घोषणा गरेको हो। प्रधानमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, जसपाका अध्यक्षद्वय बाबुराम भट्टराई र उपेन्द्र यादव तथा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले संयुक्त रूपमा सरकारका न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्नुभएको छ। आज सिंहदरबारमा आयोजित कार्यक्रममा सरकारका साझा कार्यक्रम कार्यदलका संयोजक समेत रहेका काङ्ग्रेस महामन्त्री पूर्णबहादुर खड्काले प्रस्तुत गर्नुभएको थियो। यस्तै नेपालमै कोरोना खोप उत्पादनका लागि पहल गर्ने, लिम्पियाधुरा, लिपुलेख तथा कालापानी जस्ता सीमामा देखिएका समस्या कूटनीतिक तवरबाट हल गर्ने पनि कार्यक्रममा समावेश छ। स्वास्थ्य सामग्री खरिदमा भएका अनियमितताबारे सरकारले छानबिन गर्ने भएको छ। उदयपुरको त्रियुगा नदीमा निर्माणाधीन अवस्थामा रहेको पुल बगाएको विषयमा प्रदेश सभामा चर्को बहस सुरु भएको छ। उक्त विषयमा छानबिन गर्नका लागि संसदीय छानबिन समिति गठन गर्न प्रदेशसभा सदस्य विमल कार्कीले माग गर्नुभएको छ। उहाँले आज भएको प्रदेशसभा बैठकको शून्य समयमा बोल्नुहुँदै कार्कीले पुल बगाउने विषयमा छानबिन समिति गठन गरेर समस्याको हल गर्नुपर्ने बताउनुभयो। ठेकेदार कम्पनीले 2076 सालमै पुल निर्माण सम्पन्न गर्नुपर्ने भए पनि पटक पटक म्याद थप गरेर ढिलाइ गरिएको थियो। पुलको 11वटा स्ल्याब मध्ये 4वटा स्ल्याब भत्किएको छ। उक्त विषयमा सम्बन्धित कार्यालयले प्राविधिक छानबिन भइरहेको जनाएको छ। प्राविधिक छानबिन गरेर आलटाल गर्न लागि भन्दै संसदीय छानबिन समिति गठन गर्नका लागि आवाज उठाइएको हो। त्यस्तै प्रदेशसभा सदस्य लोकप्रसाद सङ्ग्रौलाले प्रदेशको नामाकरणको विषयमा आवाज उठाउनु भएको छ। उहाँले प्रदेश सरकारको दृढ इच्छा शक्ति नहुँदाको परिणाम भएको भन्दै सभामुखप्रति प्रश्न उठाउनुभयो। प्रदेश सरकार गठन भएको 3 वर्ष बितिसक्दा पनि हालसम्म प्रदेशको नामाकरण हुन सकेको छैन। नामाकरणको विषयमा सभामुखले रुलिङ गर्नुपर्ने उहाँले बताउनुभयो। बैठकमा अन्य विषयमा पनि कुरा उठाइएको थियो। नेपालमा आइतबार एकैचोटि 55 जनाको ज्यान गएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार विगत दिनहरूमा भन्दा यो सबैभन्दा बढी हो। त्यस्तै थप 2548 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार 2029 जना संक्रमण मुक्त बनेका छन्। यता प्रदेश 1 को सुनसरीमा 91 सहित प्रदेश 1मा 556 जना कोरोना संक्रमित थपिएका छन्। सामाजिक विकास मन्त्रालयका अनुसार मोरङमा 105, सुनसरीमा 91, झापामा 88, इलाममा 8, धनकुटा 5 थर र भोजपुरमा 3-3 जनामा कोरोना देखिएको छ। त्यस्तै सङ्खुवासभा, खोटाङ र उदयपुरमा 2-2 छन् भने प्रदेश 1 बाहिरका 14 जनामा पनि संक्रमण देखिएको छ। सुनसरीको इटहरीमा 75 जना देखिँदा धरानमा 5, बर्जु, रामधुनी, इनरवा र कोशी गाउँपालिकामा 2-2, बराह क्षेत्र, हरिनगर र स्थानीय तह नखुलेकोमा 1-1 जनामा कोरोना देखिएको छ। त्यस्तै धनकुटाको पाखरीबास, महालक्ष्मी र स्थानीय तह नखुलेका 1-1 जनामा कोरोना देखिएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 481 जना कोरोना संक्रमण मुक्त बनेका छन्। थप 7 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। चिकित्सा शिक्षामा स्नातक तहका चिकित्सक तथा कर्मचारीले पाउँदै आएको आरक्षित कोटा मन्त्री परिषदको निर्णयबाट कटौती गरिएको भन्दै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थित चिकित्सा तथा दन्त चिकित्सा शिक्षण कल्याण समाजले खारेजीको माग गरेको छ। समाजका अध्यक्ष डाक्टर अरुण कुमार सिंह र महासचिव डाक्टर आरती शर्माले आज एक विज्ञप्ति जारी गर्दै आरक्षित कोटाको सुविधा दिनुपर्ने माग गर्नुभएको छ। स्नातक तहमा चिकित्सा शिक्षा आयोगले एकीकृत रूपमा परीक्षा लिने भएपछि दिँदै आएको आरक्षित कोटा कटौती गरेको हो। कटौतीलाई लिएर समाजले बीपी प्रतिष्ठानलाई ध्यानाकर्षण भएको जनाएको छ। चिकित्सक तथा कर्मचारीलाई छुट्याइएको कोटा सुनिश्चित गर्नका लागि बीपी प्रतिष्ठान र आयोग समक्ष समाजले माग गरेको छ। त्यस्तै मन्त्री परिषदलाई तत्काल खारेज गर्न पनि माग गरेको छ। कटौतीले कर्मचारी तथा चिकित्सकका छोराछोरीमा अन्याय भएको जनाएको छ। खारेज नगरे आन्दोलनमा जान बाध्य हुने विज्ञप्ति मार्फत चेतावनी दिएको छ। उदयपुर गढी गाउँपालिका 7 अधेरी स्थित रोकिराखेको टेम्पोमा सखुवाको रुख ढलेर खिच्दा टेम्पोमा बसेकी एक महिलाको घटनास्थलमै मृत्यु भएको छ भने 3 जना घाइते बनेका छन्। जिल्ला प्रहरी कार्यालय उदयपुरका अनुसार कटारी नगरपालिका 4 के 38 वर्षीय निशा दनुवारको मृत्यु भएको हो। श्रीमान श्याम दनुवारसँग मोटरसाइकल चढी अँधेरी झरना घुम्न गएकी उनी सोही ठाउँमा रोकिराखेको प्रदेश 201 001 ह 0560 नम्बरको टेम्पोमा गएर बसेको बेला रुख ढलेर टेम्पोलाई खिच्दा उनको घटनास्थलमा नै मृत्यु भएको थियो। त्यस्तै कटारी 4 की 27 वर्षीय मिना दनुवार, कटारी 5 का टेम्पो चालक 48 वर्षीय कुमार तामाङ र मृतकै श्रीमान समेत घाइते बनेका छन्। मिना र कुमारको नोबेल अस्पताल विराटनगरमा उपचार भइरहेको छ भने मृतकको श्रीमान श्यामको स्थानीय मेडिकलमा उपचार पश्चात डिस्चार्ज गरिएको छ। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै सुनसरीको भोकराहा नरसिंह गाउँपालिका 4 स्थित पूर्व पश्चिम लोकमार्गमा गए राति सडक दुर्घटना हुँदा भोकराहा नरसिंह 4 का हेमन्त उरावको मृत्यु भएको छ। को 8 प 4115 नम्बरको मोटरसाइकल आफै अनियन्त्रित भई दुर्घटना हुँदा इनरुवा 9 का 40 वर्षीय बाबुराम उराव घाइते बनेका छन्। पछाडि सवार हेमन्तको उपचारको क्रममा इनरुवा अस्पतालमा निधन भएको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। मोटरसाइकललाई प्रहरीले नियन्त्रणमा लिएको छ। झापा भद्रपुर नगरपालिका 3 किचकबधबाट भारतका एकजना युवालाई ब्राउन सुगरसहित पक्राउ गरिएको छ। भारत घर भई हाल ठाकुरगञ्ज बस्ने 28 वर्षीय श्रवण रायलाई 21 ग्राम 260 मिलिग्राम ब्राउन सुगरसहित पक्राउ गरिएको हो। जिल्ला प्रहरी कार्यालय झापा र सीमा प्रहरी चौकी पृथ्वीनगरबाट खटिएको प्रहरी टोलीले रायलाई पक्राउ गरेको हो। त्यस्तै पाँचथरको मिक्लाजुङ गाउँपालिका 5 का 42 वर्षीय चिरायु खालिङलाई बैंकिङ कसुर मुद्दाबाट काठमाडौँबाट प्रहरीले पक्राउ गरेको छ। उनलाई काठमाडौँको टोखा नगरपालिका 10 गोङ्गबुबाट पक्राउ गरिएको हो। ललितपुरको उच्च अदालतले उनलाई बैंकिङ कसुरमा 2077 साल फागुन 10 गते 6 दिन कैद र 15,50,000 रुपैयाँ जरिवाना ठहर गरेको थियो, तर त्यस समयमा उनी फरार रहेका थिए। उनलाई प्रहरी प्रधान कार्यालय केन्द्रीय अनुसन्धान ब्युरो महाराजगञ्जबाट खटिएको प्रहरीले पक्राउ गरेको हो। त्यस्तै मोरङको विराटनगर महानगरपालिका 12 सङ्गम गीत गजलबाट तास खेलिरहेको अवस्थामा 2 लाख रुपैयाँ भन्दा बढी नगदसहित 12 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरीले 2,31,240 रुपैयाँ सहित गजलका सञ्चालक विमल मुखियासहित 12 जनालाई नियन्त्रणमा लिएको हो। धनकुटाको पाखरीबास नगरपालिकाले व्यावसायिक कफी खेती सुरु गरेको छ। संघीय सांसद राजेन्द्र कुमार राईले गमलामा रोपिएका कफीको बिरुवामा पानी हालेर कफी खेतीको शुभारम्भ गर्नुभएको छ। उहाँले कफी खेतीको बृहत विकासका लागि वडाका सबै 10 वडाका जनप्रतिनिधिहरूले समेत कफी खेतीमा जोड दिन आग्रह गर्नुभयो। उहाँले कफी खेतीको बजारको जिम्मा नगरले लिनुपर्नेमा समेत बताउनु भएको छ। कार्यक्रममा नगरपालिका कफी खेतीका योजनाकार तथा कृषि अभियन्ता साथै टेखिमे कृषि परामर्श केन्द्रका सञ्चालक जीवन प्रसाद राईले कफी खेती र नगरले कफी खेतीका लागि गरेको कार्यक्रमको जानकारी दिनुभयो। खेतीका लागि नगरको लगानीमा 5 लाख बिरुवा तयारी रहेको कार्यक्रममा जानकारी दिएको छ। सबै वडाहरूमा सम्भाव्यता अध्ययन गरी आम समुदायमा कफी खेती विस्तार गर्न लागेको नगर आफैले पनि 50 रोपनीमा नमुना कफी खेतीको कार्यक्रम समेत सुरु गरेको छ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। सरकारले सार्वजनिक सेवामा लाग्ने समय एक तिहाईले घटाउने तयारी। सरकारले आफ्नो साझा न्यूनतम कार्यक्रम सार्वजनिक। शेरबहादुर देउवा नेतृत्वको सरकारले आउँदो चैतसम्ममा सबै नेपालीलाई कोरोना भाइरस विरुद्धको खोप दिइसक्ने प्रतिबद्धता, निशुल्क रूपमा खोप दिने। उदयपुरको त्रियुगा नदीमा निर्माणाधीन अवस्थामा रहेको पुल बगाएको विषयमा प्रदेशसभामा चर्को बहस। कारबाहीका लागि संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग। नेपालमा आइतबार एकैचोटि 55 जनाको मृत्यु, देशभर 2548 जना संक्रमित थपिए। झापा भद्रपुर नगरपालिका 3 किचकबदबाट भारतका श्रवण राय ब्राउन सुगरसहित पक्राउ। विराटनगरबाट जुवाको खालबाट 12 जना पक्राउ। र धनकुटाको पाखरीबास नगरपालिकाद्वारा व्यावसायिक कफी खेती सुरु। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।